नगरपालिकाले यो गरेन, महानगरले ऊ गरेन भनेर चाहिँ दोष लाउने अनि नगरपालिकाले काम गर्ने ठाउँ चाहिँ कहीँ पनि नदिने, अनि यस्ता चोरहरू बसेको त्यसो हुन्छ के अर्को?
काहीँ पनि नदिने। काठमाडौँ महानगरले गर्न लागेको काममा घेराबन्दी लगायो भन्दै यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को वडा अध्यक्ष दलबहादुर कार्कीको आक्रोश देख्न सक्नुहुन्छ।
प्रदेश सरकारले काम नगरेर पङ्गु भएको कारणले र हामीलाई घेराबन्दी पारेको कारणले हामीले काठमाडौँलाई स्वच्छ सफा सदाभरि राख्नलाई चाहिँ प्रयास गरिरहेछौँ। महानगर नेतृत्व पनि हामी पनि गरिरहेछौँ।
भनेपछि प्रदेश सरकारले विकासको कुरामा बाधा पुर्याएको छ, कुनै पनि काम गरेको छैन प्रदेश सरकारले।
कुनै पनि काम, किनभने त्यहाँ होइन, प्रदेश सरकारमा त डाँकाहरूको अवस्थित छ नि त।
ओहो
काङ्ग्रेसको डाँका, एमालेको डाँका, माओवादीको डाँका, राप्रपाको डाँकाहरू बसिरहेको छन् र लुट्न गएको अन्य देश विकास गर्न गएको हो नि त।
ओहो
लाखौँ व्यक्तिहरूले फोहोर गर्ने अनि सीमित व्यक्तिहरूले सफा गर्ने हो भने यो प्रक्रियाको अन्त्य कहिल्यै हुने छैन। त्यसकारणले सिङ्गो महानगरवासीहरू, देशको राजधानी महानगरमा बस्ने, विश्वको पर्यटकीय सहरमा बस्ने महान नागरिकहरूले यसरी खोलामा फोहोर फालेको सुहाउँदैन। उहाँहरू पहिला सचेत हुनुपर्छ। जुन अध्यक्षज्यूले केही आक्रोश पनि व्यक्त गर्नुभयो, उहाँ विगत चाहिँ 40 वर्षदेखि जनप्रतिनिधिको रूपमा यो वडामा हुनुहुन्छ।
ओहो ओहो।
उहाँले धेरै हन्डा ठक्करहरू खानु भएको छ र अब यो मेयरकै अगुवाईमा चाहिँ यो कार्यक्रम भयो भनेपछि चाहिँ जनताहरू पनि अलिक सचेत भएर सायद अब यो फोहोर नफाल्नेतर्फ उहाँहरूको पनि ध्यान आकर्षण हुन्छ कि।
उठेर 4 बजे उठेर आफ्नो घरको काम टक्क सिद्ध्याएर पूजाआजा गरेर अनि हामी यहाँ खोला आइसक्छौँ।
भनेपछि अब पहिलो तलब आउने बित्तिकै यहाँ वडा सदस्य म्यामलाई लड्डु खुवाउने, लड्डु खुवाउने।
लड्डु खुवाउने हामी।
अनि मेयर बालेन शाह र सुनिता डङ्गोललाई खुवाउने कि नखुवाउने?
खुवाउने नि, उहाँहरूलाई किन नखुवाउनु, हामीले भेट्न पर्यो नि।
Thank you so much.
धन्यवाद म्याम। बागमतीमा अत्तो पत्तो हुन्थेन, यहाँ धोबी खोला आएर धेरै भाइरल भइगयो।
सबै काम त गर्छ, तर अब यो लगेर फाल्ने ठाउँ चाहिँ कहाँ त? सिस्टोल होइन। काठमाडौँ महानगरपालिका त तपाईँले सदर खोर देख्नु भएको छ, दिल्ली गएर सदर खोर छ। काठमाडौँ महानगरपालिका भने सदर खोर। राजनीतिक कार्यकर्ता भत्रीकरण बनाउनलाई पार्टीहरूले काठमाडौँ जिल्लालाई चाहिँ 11 नगरपालिकामा परिणत गरेर काठमाडौँ नगरपालिकालाई महानगरपालिकालाई घेराबन्दी गरे। अब काठमाडौँ नगरपालिका त्यहाँ बालाजु बाइपासभन्दा उता जान सक्दैन, अर्को नगरपालिका अर्को जिल्ला हुन्छ, अनि हाम्रो फोहोर त्यहाँ पठाउनु पर्छ। त्यहाँको जनतालाई यहाँ गएको फोहोरले असर गरेको छ। त्यो असर भएको हुनाले त्यहाँको बेला बेलामा के अरे जनतालाई असर हुने व्यक्तिहरूले आफ्नो किसिमले सङ्घर्ष गरिरहेछन्, अवसरवादीहरूले अर्को किसिमले सङ्घर्ष गरिरहेछन्। काठमाडौँ हर हमेसा त डर के छ भन्दाखेरि कुन दिन बञ्चरे डाँडा बन्द भइदियो भने काठमाडौँ फोहोरले पुरिन्छ भन्ने तरासमा बाध्य परेको छ हामीहरूलाई। त्यो समाधान गर्नलाई चाहिँ जसले गर्नुपर्ने दायित्व अहिले कसको भन्दाखेरि प्रदेश सरकारको। प्रदेश सरकार अन्तर्गत चाहिँ महानगरपालिका जिल्ला विकास के अरे ऊहरू पर्छ। प्रदेश सरकारले काम नगरेर पङ्गु भएको कारणले र हामीलाई घेराबन्दी पारेको कारणले हामीले काठमाडौँलाई स्वच्छ सफा सदाभरि राख्नलाई चाहिँ प्रयास गरिरहेछौँ। महानगर नेतृत्व पनि हामी पनि गरिरहेछौँ।
भनेपछि प्रदेश सरकारले विकासको कुरामा बाधा पुर्याएको छ, कुनै पनि काम गरेको छैन प्रदेश सरकारले।
कुनै पनि काम, किनभने त्यहाँ होइन, प्रदेश सरकारमा त डाँकाहरूको अवस्थित छ नि त।
ओहो
काङ्ग्रेसको डाँका, एमालेको डाँका, माओवादीको डाँका, राप्रपाको डाँकाहरू बसिरहेको छन् र लुट्न गएको अन्य देश विकास गर्न गएको हो नि त।
ओहो
त्यसले गर्दाखेरि उनीहरू विकासको ध्यानै दिँदैनन्। अनि के गर्नुपर्छ भने नगरपालिकाले यो गरेन, महानगरले ऊ गरेन भनेर चाहिँ दोष लाउने, अनि नगरपालिकाले काम गर्ने ठाउँ चाहिँ कहीँ पनि नदिने।
काहीँ पनि नदिने।
यदि नगरपालिकालाई अहिले 200 रोपनी जग्गा चाहिएको छ, यो लगेर चाहिँ नि यहाँ इसिया यो चाहिँ नि वातावरण जो नि सफाइ अभियानको अध्यक्ष यहीँ हुनुहुन्छ ध्रुवजी, उहाँहरूले के भनेको छ भने यो ठाउँलाई हामीले सहयोग गऱ्यो भने काठमाडौँमा फोहोरबाट मोहर उत्पादन गर्छौँ र काठमाडौँलाई सदा 24 घन्टा हराभरा राख्छौँ भनेर जनशक्ति यहाँ छ। तर नेतृत्ववर्गलाई अर्बौँ अर्ब घुस चाहिन्छ, कमिसन चाहिन्छ, जुन कारणले काम गर्नै दिँदैन, कानुनै बनाउनु दिँदैन, कानुन बनाएर लागू गर्न दिँदैन। अनि यस्ता चोरहरू बसेको त्यसो हुन्छ के अर्को? त्यस कारणले चाहिँ हामी त्यसको लागि सङ्घर्षित छौँ, गरिरहन्छौँ।
हुन्छ, हस् अध्यक्षज्यू, धन्यवाद।
धन्यवाद।
सफा गरेर सफा हुने होइन, अब फोहोर नफाल्नको निमित्त अभियान चलाउनु पर्ने छ। हामी त्यो अभियानमा छौँ, निरन्तर लागिरहेछौँ। जुन अध्यक्षज्यूले केही आक्रोश पनि व्यक्त गर्नुभयो, उहाँ विगत चाहिँ 40 वर्षदेखि जनप्रतिनिधिको रूपमा यो वडामा हुनुहुन्छ। उहाँले धेरै हन्डा ठक्करहरू खानु भएको छ र केही काम गर्न खोज्दाखेरि विभिन्न चाहिँ अवरोधहरू सिर्जना हुने र समयमा काम नहुने यो हाम्रो समग्र प्रवृत्तिका विरुद्ध उहाँले चाहिँ त्यो आवाजहरू उठाइरहनु भएको छ र यो सफाइ अभियानको पनि एज अ संरक्षकको रूपमा विगत 10 वर्षदेखि नै उहाँ निरन्तर यसमा लागिरहनु भएको छ। हामी पनि लागेका छौँ र निजी क्षेत्रको 13वटा संस्थाहरू यो नदीको मुहानदेखि दोभानसम्म 13वटा संस्थाहरू हुनुहुन्छ। यसलाई हामीले 10वटा क्षेत्रमा विभाजन गरेर बुढानीलकण्ठ नगरपालिकाको 8वटा वडा र महानगरपालिकाको 8वटा वडा यसमा पर्छ। 16वटै वडाको सहभागितामा यो कार्यक्रमहरू चलिरहेछ, तर कतिपय क्षेत्रमा त्यति प्रभावकारी छैन, कतिपयमा निरन्तर चलिरहेछ। अब यो जागरणले जुन हाम्रो मेयर साहबको चाहिँ एउटा अवधारणा छ, यो सहरलाई सधैँ जीवन्त राख्ने, स्वच्छ सफा राखिरहने, यो काममा चाहिँ अब यो मेयरकै अगुवाईमा चाहिँ यो कार्यक्रम भयो भनेपछि चाहिँ जनताहरू पनि अलिक सचेत भएर सायद अब यो फोहोर नफाल्नेतर्फ उहाँहरूको पनि ध्यान आकर्षण हुन्छ कि यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत पनि हामी आग्रह गर्छौँ, यो एकजनाले गरेर हुने होइन, यो सिङ्गो महानगर सफा राखिरहन प्रत्येक व्यक्ति जिम्मेवार हुनुपर्छ। आफ्नो घर पसल अगाडि सधैँ सबैले सफा राखिरहने हो भने यो सधैँ सफा रहिरहन्छ। यो लाखौँ व्यक्तिहरूले फोहोर गर्ने अनि सीमित व्यक्तिहरूले सफा गर्ने हो भने यो प्रक्रियाको अन्त्य कहिल्यै हुने छैन। त्यसकारणले सिङ्गो महानगरवासीहरू, देशको राजधानी महानगरमा बस्ने, विश्वको पर्यटकीय सहरमा बस्ने महान नागरिकहरूले यसरी खोलामा फोहोर फालेको सुहाउँदैन। उहाँहरू पहिला सचेत हुनुपर्छ र हामी सबै अभियन्ताहरू, यहाँहरू मिडियाकर्मीहरू सबैको सहभागितामा सहयोगमा यो नदीलाई सधैँ सफा राखिरहने काममा हामी अझ केही वर्ष लाग्नुपर्छ। यहाँहरूलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ हामी सबै लागौँ होइन, मेयर साहब, उपमेयर साहबको टोली भयो, हामी सम्पूर्ण महानगरको वडा अध्यक्षज्यू लगायत सदस्य सम्पूर्णको एउटा संयुक्त प्रयासमा चाहिँ र यहाँ भाइ बहिनीहरूको विशेष मेहनतमा चाहिँ होइन, मेहनतको साथमा चाहिँ यो अभियानलाई जारी हामीले कन्टिन्यू गर्नेछौँ। यसैमा चाहिँ नि हामी सबै तपाईँ हामी लागेर चाहिँ यसलाई यो अभियानलाई सफल बनाउँ, सरसफाइलाई विशेष ध्यान दिउँ। अब यो नदीमा सबैभन्दा त पहिला फोहोर फाल्नै भएन। अलिकति समस्या के छ भने अलिकति हाम्रो यो ढलको निकासा चाहिँ नभएर ढल यही नदीमै मिसाइएको छ। अब जति सफाइ भए पनि यो गन्ध चाहिँ अलि हटाउन सकिएको छैन, यो छैन क्या, यो नै मेन समस्या हो। किनभने फोहोर त अहिले पहिलेको तुलनामा अहिले जति पनि यहाँ भाइ बहिनीहरूले फोहोर उठाएर एक ठाउँमा राखिदिनुहुन्छ, अनि पछि अब गाडी आएर त्यो फोहोरलाई त्यहाँबाट भएका नदीबाट निस्केका फोहोरहरूलाई लगिदिन्छ, त्यो काम त हुन्छ, यो कन्टिन्यू हुन्छ। अब पानी मजाले बर्सातले बग्यो भने त यो साँच्चै नै यो हराभरा नै देखिन्छ यो हाम्रो महानगर जस्तो लाग्छ है। किनभने अहिले पहिलेको तुलनामा अहिले झन् बेटर भएको छ क्या, हो कि होइन? त्यसलाई चाहिँ नि अब हामीले जे कुरालाई नि नेगेटिभमा मात्रै जाने, पोजिटिभ रूपमा पनि यसलाई चाहिँ विकास राम्रो भइरहेको छ, सुन्दर भइरहेको छ भन्ने कुरा तपाईँ हामीले पनि देखिरहेका छौँ, महसुस पनि गरिरहेका छौँ होइन त।
एकदम एकदम।
र यो अभियानलाई सुन्दर हामी बनाउनेछौँ, सबैको प्रयासमा त हुन्छ नि महानगर बन्ने भनेको होइन। हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद म्याम, धन्यवाद।
जागिर भयो भने म्यामलाई लड्डु खुवाउँछु भन्नुभएको थियो कि उहाँले अनि त्यही भएर भने।
ए जागिर भयो भने लड्डु खुवाउने भनेर हाम्रो वडा सदस्य म्यामले भन्नुभएको थियो।
उहाँले फर्म भरिदिनु भयो, छिटो छिटो भयो क्या काम हामीलाई।
भनेपछि वडा 9 नम्बरबाट तपाईँहरूले फर्म भर्नुभएको छ सबैले।
हजुर
तपाईँहरू त एकदम एक्सपिरियन्स पनि हुनुहुन्छ, बागमती सभ्यतामा लगभग 10-11 वर्ष काम गर्नुभएको अनुभव होइन, कस्तो भइरहेछ अहिले धोबी खोलामा चिटिक्कै पार्नु भएको छ तपाईँहरूले?
चिटिक्कै पारेको छ नि हजुरले हेर्नु नि, यहाँ कस्तो ढिका जम्यो है आज, यति गाह्रो छ कि यो त पुरै जम्यो, धेरै गाह्रो छ यो त। तैरो पनि हामीले हेर्नु त कति राम्रो पारेको छ नि। उठेर 4 बजे उठेर आफ्नो घरको काम टक्क सिद्ध्याएर पूजाआजा गरेर अनि हामी यहाँ खोला आइसक्छौँ।
भनेपछि अब पहिलो तलब आउने बित्तिकै यहाँ वडा सदस्य म्यामलाई लड्डु खुवाउने, लड्डु खुवाउने।
लड्डु खुवाउने हामी,
अनि मेयर बालेन शाह र सुनिता डङ्गोललाई खुवाउने कि नखुवाउने?
खुवाउने नि उहाँहरूलाई, किन नखुवाउनु, हामीले भेट्न पर्यो नि।
योजना त महानगरकै हो हजुर, वडा वडामा
हजुर हजुर हजुर।
हामीले बालेन मेयर साहबलाई पनि बागमतीमा आउँदा हामीले भेटिसकेका छ,
पठाउने
ए अँ,
उहाँलाई हामी बोले चाहिँ छैन, सँगै फोटो खिचेको छ उहाँसँग। राम्रो सहयोग गर्नु भएको छ उहाँहरूले नि, हामीलाई हौसला बढाउनु भएको छ।
दिनुहुन्छ।
यो जमेको फोहोरहरू, गाडेको फोहोर निकाल्न उहाँहरूले डिलामा बसेर धेरै हौसला दिनुभएको छ।
के थियो अगाडि फर्म भर्दा चाहिँ जागिर पाइन्छ कि पाइँदैन भन्ने डर चाहिँ थियो मनमा?
जो जाँगर डर थिएन भए पनि म्यामले छिटो छिटो गरिदिनु भयो होइन। उहाँले अब एकदमै छिटो फास्ट, यो यिनीहरू एकदम ट्यालेन्ट छन् भनेर सबै गरिदिनु भयो क्या,
महानगरमा आफै गएर रश्मि म्यामसँग कुरा
हजुर हजुर।
गएर गरिदिनु भयो।
गराएर अनि त्यही भएर उहाँलाई चाहिँ खुसी लाग्यो, चाँडै भयो।
अब म्याम अब तलब आउनु बित्तिकै लड्डु त तपाईँलाई जसरी नै खुवाउने भनिराख्नु भएको छ उहाँहरूले होइन, यस्तो खालको माया तपाईँले पाउनु भएको छ।
हजुर हजुर, उहाँ त्यो माया एकदम, यो हाम्रो त माया हो। उहाँहरू भन्छ आउनु बित्तिकै हामी उहाँको स्यालेरी आउनु बित्तिकै हामी लड्डु खुवाउन आउँछौँ हजुरहरूको वडामा, अध्यक्षज्यू लगायत हजुर सबैलाई भन्नुभएको छ। एकदम खुसी लाग्छ। उहाँले स्वरोजगार कार्यक्रम भर्नुभयो, 90 दिनको कार्यक्रम जति नै भए पनि उहाँहरू पहिल्यैदेखि आबद्ध त हुनुहुन्थ्यो, तर अब उहाँहरू केही समय छुटेर बस्नु भएको थियो। अब उहाँहरूले चाहिँ सरसफाइ कहिले होला र हामी यो अभियानमा लागौँ भनेर कुरिरहनु भएको थियो। जब यो वडामा फर्म आइसकेपछि महानगरबाट पठाएको फर्म भर्नुभयो, अनि उहाँहरू एकदम उतो के हुनुहुन्थ्यो भने कौतूहल हुन्थ्यो, पाउँछौँ कि पाउँदैन भनेर टेन्सनमा बसिरहनु भएको थियो। तर टेन्सन नलिनु, तपाईँहरूले पाउनुहुन्छ, किनभने पहिल्यै तपाईँहरू अनुभवी हुनुहुन्छ, तपाईँहरूलाई महानगरले अवश्य न्याय गर्छ भनेर हामी आफै त्यो फर्म लिएर उहाँहरूसँग महानगर पनि गयौँ क्या।
ए
महानगरमा त्यही डाइरेक्ट महानगरमै गएर भेट गराएर अनि म्यामहरूलाई चाहिँ नि एकदम यो यस्तो यस्तो छ भनेर पहिल्यै हामीले इन्फर्मेसन गरिसकेपछि अनि एकदम त्यसले झन् प्लस पोइन्ट भयो क्या, त्यही भएर खुसी लाग्छ। अनि thank you so much.
अनि धन्यवाद म्याम।
हजुर हजुर
अनि हामीलाई यस्तो थियो, अन्त पनि हालेको छ नि त, अन्त नभरेर हामीले चाहिँ खोलामै रोजेको कारण हामीलाई खोलाको त्यति माया लागिसक्यो क्या।
हजुर।
धेरै।
माया लाग्छ।
त्यही भएर म्यामलाई पनि थाहा छ, म्यामले अन्त भर्नुहोस् छिटो पाउँछ भन्नुभएको थियो।
10-11 वर्ष भयो गरेको, माया त भइहाल्छ नि।
हामी चाहिँ खोलामै रोजेर म्यामले खोलामै भरिदिनु भएको हो, नत्र हामीलाई चाहिँ सडकमा भर्नु छिटो हुन्छ, यो अन्त अन्त भर्नु भन्नुभएको थियो म्यामले। हामीलाई म्याम नदीमै मिलाइदिनु न भनेर। अब यहाँ लेडिजै नहाल्ने ठाउँ हामी आएपछि लेडिज हाल्नु भयो हो, हामी अनुभवी आएपछि।
अनुभवी हुनुभयो नि त
एकदमै
हजुर
तपाईँहरूको काम पनि हामीले देखिरहेछौँ।
अनुभवी भएर नै हेर्नु न, आज एकै दिनबाट थाहा हुन्छ कि यति जब सानो एरियालाई अलिकति सफा गर्दै हुन्छ त्यो मजाले पानी बगिसक्यो क्या।
हजुर
त्यहाँ कति अब फोहोरको थुप्राहरू जताततै देखिरहेको थिएँ होइन, अलिअलि भए नि।
हजुर। अब यहाँ यस्तो अब पुरानो नयाँलाई भने आइडिया पनि थाहा छैन, हामी पछि बसेर हुन्छ कि अघि लागेर हुन्छ कि कसरी हामीले मिलाएर अराएर गरिराखेको छ।
ओहो, गइरहेछ है तपाईँहरूले।
हजुर अगाडि लाग्दा बन्छ कि पछि लाग्दा बन्छ कि।
कतिपयले त अब तपाईँहरूलाई अब फोहोर सफा गर्ने त सम्मान त धेरैले गर्छ, कतिपयले छिछ्या छ्याछ्या दूर दूर पनि गर्दो रहेछ नि दिदी होइन, कहिलेकाहीँ नमजा लाग्छ होला नि।
ए छिछि दूर दूर ए खातेहरू त भने खान् हामीलाई खोला पस्दा, ओ खातेहरू गाडी गाडीबाट ओ खातेहरू भन्दै हिँड्या
त्यस्तो होइन
के भने खान् कति हामीले
खान्।
त्यस्तो नै छन् है
फोहोर नफाले
हामीलाई त केही लाग्दैन, हामी
समाजमा मान्छे।
तिमीहरू के सफा गर्छ भने कति भन्छ।
दुःख गरे हो केही होइन, होइन हामीलाई केही लाग्दैन, जसले जे भने पनि पर्व लाग्दैन। बागमती खोला काम गर्दा खातेहरू भन्दै हिँड्थे, त्यसो भन्दै हिँड्थे। अब यो कमेन्टहरूमा विदेशीहरूले कति राम्रो राम्रो सल्युट गर्नुभएको छ होइन,
कामको सम्मान भन्ने कुरा सिक्न पर्यो नेपाली दाजुभाइहरूले पनि होइन।
हो, त्यही हो कि मेन
काम भने सानो
हामीलाई एकदम खुसी लागेको छ होइन। अब हौसला धेरै पाएको छ यो।
काम सानो ठुलो हुँदैन।
अब बागमतीमा अत्तो पत्तो हुन्थेन, यहाँ धोबी खोला आएर धेरै भाइरल भइगएको छ।
आज झन् म्याम आएर खुसी हुनुभयो।
धेरै खुसी। म अघिदेखि हेरेको हो कि होइन म्याम जस्तो लागेको थियो, अब यहाँ किन आउनुहुन्थ्यो र जस्तो लागेको थियो, साँच्चीकै हो रहेछ।
हजुर हजुर, होइन होइन आयो होइन होइन आयो नि। तपाईँहरूलाई पानी यस्तो चिया पान गराउनु पर्यो भनेर नै हामी वडाबाटै आएका छौँ।
यति माया गर्नुहुन्छ क्या। हजुर धेरै राम्रो हुनुहुन्छ म्याम क्या।
हजुर, हस् हस् हस्, धन्यवाद।
ल हुन्छ, हस्, हजुरहरूलाई सबैलाई धन्यवाद है।